यो हाम्रो भूमि हो, हाम्रो ठाउँ, हामी ब्याक हुँदैनौँ।
ए चोरहरू यिनीहरू, ए डाकाहरू, को आउँछ गोली हान्न? आ मर्न तयार, म मरे पनि मेरो छोरा नाति पलाती खलातीलाई होस् न।
हामी आदेशको पालना गर्ने प्रहरी हो, हामी डिसिजन गर्ने प्रहरी होइन। कर्मचारी आदेश दिएपछि आदेशको पालना do or die हो हामी।
आमा, आज त जुन आन्दोलन गरेर डोजरै रोकिएको छ, के भन्नुहुन्छ त?
अब किन भने त्यही त चलाउन पर्यो, अगाडि बढ्नु। बालेन शाह र सुनिता डङ्गोल आउन पर्यो।
रोकिन्छ भने छेकिन्छ, जनताले छेक्छ, जनताले।
रगत टाटो हुन्छ, कुरा बुझ्नुभयो? नामर्दले देश चलाउन सक्दैन।
बालेन शाह जिन्दाबाद, सुनिता डङ्गोल जिन्दाबाद, गर्नै पर्छ। जोरले पेल्दै आउन के हुन्छ?
यो जनताको जित हो, यो चिरिकाजीको पनि होइन, खसेको पनि होइन, जनताको जित हो यो।
यिनीहरूलाई त भगवान्ले जन्माएर पठाएका हुन्, यिनीहरूलाई जन्माएर पठाएका हुन् कृष्ण भगवान। अत्याचार भयो, अन्याय भयो, गजब चलिहाल्छ। अहिले अदालतको फैसलालाई यी कुकुरहरूले नमान्ने, खान पाइँदैन भनेर।
महानगरको आदेश भनेपछि बुझ्नु भएन, महानगरको आदेश कसले गर्छ? महानगर प्रमुख को हो?
के त्यो बालेन शाह भनेको दमनकारी हो?
चलाऊ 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 पेल्ने।
चिनीकाजी सर हुनुहुन्छ, उहाँ बुझिदिनुहोस्, ऊ यहाँ भुइँमा बस्ने होइन, आफ्नो वडामा जानुहोस्।
खान पाइँदैन भनेर यतिको अवरोध खडा गरिएको छ।
ए, खाना पाइँदैन भनेर गरेका हुने आमा?
अनि खान पाउँदैन भनेर त
उहाँ बालेन सरको समर्थनमा आउँछौँ, मर्न परे मर्न तयार छौँ, तर यो विकास रोक्न चाहिँ हामी कदापि पनि दिँदैनौँ।
बालेनको डोजर चल्नुपर्छ, बालेनको डोजर रोकिनु हुँदैन। बालेनले साह्रै राम्रो काम गरेको छ।
राम्रो अहिले 40 वर्ष ए खातेहरूले को कसले के के गरे त? 40 वर्ष भयो अहिले।
कानुन लाग्ला नि त अनि।
के को कानुन लाग्नु? कानुन नलाग्ने गरेर अदालतबाट फैसला गरेको छ। अदालतभन्दा यिनीहरू ठुलो, सबै ठुलो।
फुटपाथ त बढाउनु पर्यो नि, बाटो सानो हुने भयो नि त फेरि। लाखौँ लाखौँ मान्छे हिँड्ने ठाउँमा फुटपाथ किन? फुटपाथ त चाहियो नि ठुलो। रोड किन तिमीहरू किन त कुरा नबुझेको?
यता हिँड्दैन।
सबभन्दा अबुझात।
जिन्दाबाद, सुनिता डङ्गोल जिन्दाबाद।
ल त्यही अगाडि म चिनीकाजीसँग कुरा गर्न चाहन्छु, सुन्नुहोस्।
यो देशमा त बालेन चिनेको छैन।
बालेनले राम्रो काम गरिरहेको छ।
बालेन चिनेको छैन।
हो, बालेनसँग माग्नु
बालेन चिनेको छैन भने।
चिनेको छैन?
कृष्ण भगवान्ले पठाएका।
आए आए बालेन शाह, तिमी जस्तो अर्को जुनीमा चाहिँ म बालेन शाह जस्तै छोरो जन्माउँछु।
वर्षको बाल घर बाल यहाँ कति छ? 6 लाख छ, 7 लाख छ यहाँ पसलको बाल। 7 वर्षको 24,000 मात्रै उठ्छ। अनि 18वटा फाइल नयाँ ठाउँमा एउटा फाइलको त्यति निस्क्यो, अनि अर्को 70वटा बाँकी नै छ। ए चोरहरू यिनीहरू, ए डाका आउँछ गोली हान्न, आ मर्न तयार। म मरे पनि मेरो छोरा नाति पलाती खलातीलाई होस् न। म यहाँको प्रतिनिधि होइन, म यहाँको कोही होइन। म जन्मेको उहाँ होइन, के अरे ओखलढुङ्गा होइन, काभ्रे होइन, रामेछाप होइन। मान्छे इमान्दार हुन पर्यो। यिनीहरूलाई त भगवान्ले जन्माएर पठाएका हुन्, यिनीहरूलाई जन्माएर पठाएका हुन् कृष्ण भगवान। अत्याचार भयो, अन्याय भयो नेपालमा भनेर जन्माएर पठाएका हुन्। यिनीहरूलाई त यिनीहरू भगवान हुन्। तिमीहरू कदम चाल्दै जाऊ, हामी तिमीहरूको अङ्गमा बसेर तिमीहरूलाई कसैले छुन दिँदैन भनेर कृष्ण भगवान र विष्णु भगवान्ले पठाएका उनीहरूलाई। ल छोएर हेर त उनीहरूलाई, तिमीहरूको त हानास छानास गरेर खान पाइँदैन भनेर यतिको अवरोध खडा गरिएको छ।
ए, खाना पाइँदैन भनेर गरेका हुने आमा?
अनि खान पाउँदैन भनेर त रोडमा पार्किङ गर्ने, गाडा हटाउने, राम्रो पसलेलाई हटाउने, त्यो पनि कायदा हुन्छ त। अनि सबैलाई हटायो उसले के गर्यो?
सबैलाई हटाएको,
सबैलाई फाटफुटेलाई
कानुन त सबैको लागि एउटै बराबर हो।
सबैको लागि बराबर गरेन, कुन धनी कुन गरिब सबैलाई एक छते गरेको छ। बालेन शाह जिन्दाबाद। यो डल्लरले पेल्दै हुन्छ।
आमा, आज त जुन आन्दोलन गरेर डोजरै रोकिएको छ, के भन्नुहुन्छ त?
अब किन भने त्यही त चलाउन पर्यो, अगाडि बढ्नु। बालेन शाह र सुनिता डङ्गोल आउन पर्यो, डोजर चलिहाल्छ।
अहिले अदालतको फैसलालाई यी कुकुरहरूले नमान्ने, खान पाइँदैन भनेर संसारलाई मारेर खाए अहिलेसम्म। अब 70वटा फाइल खोल्दाखेरि कति आउँछ त? यहाँ बाल तिरेका छन् 6 लाख, 7 लाख, 1 लाख, घटीको 1 लाख बाल छैन। अनि 7 वर्षको कर बाल 24,000 मात्रै उठ्छ। तपाईँहरू भन्नु न, 24,000 मात्रै उठ्छ। अनि कति कति गरेर छन् त? जनतालाई कति लुस्याएर छन्, जनतालाई कति पेल्याएर छन्। सब यो जनता एक हुनपर्छ। बालेन शाह जिन्दाबाद, सुनिता डङ्गाल जिन्दाबाद। हाम्रो छोरा हो, हाम्रो छोरी हो यिनीहरू। देश बनाउन पर्छ, राम्रो गर्नुपर्छ, राम्रो हिँडाउनु पर्छ भनेर गरेको छ। उनीहरूको आँगन सफा गरे हो, उनीहरूको सबै जनतालाई धुलो नखान यो काम गरे नराम्रो हो, एकदम राम्रो। डोलर चलाउ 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 पेल्ने अन्याय त गर्नु हुँदैन नि। राम्रो गर्नेलाई चाहिँ, राम्रो गर्नेलाई नगर भन्न पाइन्छ? राम्रो गरेर नराम्रो। अहिले 40 वर्ष ए खातेहरूले कसले के के गरे त? 40 वर्ष भयो अहिले। हामी 25 सालदेखि विशाल बजारदेखिको बाबु यो दक्षिण गेट र पश्चिम गेट अहिले नगरपालिका सङ्घर्ष गरेर अहिले हाता यस्तो लुकाएर, सामान लुकाएर यस्तो गरेर बेचेर खाएको। 2 वर्ष भयो सङ्घर्ष गरेर, 5-6 तोला सुन सकिसक्यो, अब केही छैन।
आमा यता हेरेर बोल्नु, यता हेरेर बोल्नु।
गरेर अब के बोल्नु? यस्ता मानिसहरूलाई फाँसी दिनुपर्छ नै, फाँसी दिनुपर्छ। अहिले यस्ताले तर्साएर तर्सिने, उनीहरूलाई त कृष्ण भगवान्, विष्णु भगवान् सबैले साथ दिएको छ। उनीहरूको यहाँ रुङ रुङमा, आँखा परेलो परेलोमा, आँखा आँखामा, अङ्ग अङ्गमा हिँडेको छ विष्णु भगवान्, कलियुगको कृष्ण भगवान्। सुनिता डङ्गोल, बालेन शाह, हर्कसम्म यति मात्रै छन् नेपालमा। अहिले यस्तो राम्रो काम गर्यो, किन अवरोध खडा गर्ने? त्यहाँ त्यतिकै गरेर डोजर रोके, उतातिर कतै नरोकेको, यही छेउमा आएर खाना पाउँदैनन् भनेर होइन, उनीहरूले खाना पाउँदैनन् भनेर हुन्छ। अनि 7 वर्षको बाल त्यति मात्रै हुन्छ त? 6 लाख 7 लाख बाल छ यहाँ, कर बाल त्यति मात्रै उठ्छ 24,000, 24,000 मात्रै उठ्छ 7 वर्षको एउटा फाइल खोल्दाखेरि। बाँकी 17वटा छ, 17वटा फाइल खोल्दाखेरि कति आउला त? कति गरे? अब बालेनसँग छैन त्यति बजेट, यिनीहरूसँग छ के? अनि हामी त के कमी छ र? अब यसलाई यसो गरौँ भन्ने मात्रै छ नि यहाँ। न त राम्रो काम गर्नेलाई काम गरेर दिनुपर्छ नि त, मिल्न पर्दैन। वडालाई ऊ मेयर चाहिन्छ, मेयरलाई वडाका चाहिन्छ, सबैजना मिलेर एकजुट भएर काम गर्नु पर्दैन? नेपाल सफा गर्नु पर्दैन? नेपाल सबै खाइसके नेताहरूले, चोरहरूले सबै। शर्मा पनि आदि बेचेर भन्ने सुनेको थियो अस्ति मात्रै। अनि सबै बेचाउन दिने, नेपाली चाहिँ इन्डिया गएर बस्ने, इन्डियाको चाहिँ यहाँ ल्याएर रैदखल गर्ने, त्यही मात्रै खोजेका छन् भने कि बालेन शाह जिन्दाबाद, सुनिता डङ्गोल जिन्दाबाद गर्नै पर्छ। जोरले पेल्दै आउन के हुन्छ? पेल्ने नि हो।
कानुन लाग्ला नि त अनि।
के को कानुन लाग्नु? कानुन नलाग्ने गरेर अदालतबाट फैसला गरेको छ। अदालतभन्दा यिनीहरू ठुलो, सबै ठुलो, अदालतभन्दा ठुला। ये भोलि चाहिँ हिजो खाना पाएका थिएनन्, अहिले बालेनको भन्दा ठुलो बजेट छ हामीसँग भनेर यी न्यु खोजेका हो।
देखियो त आमा, अदालतभन्दा ठुलो पनि आज त डोजेर रोकिएको छ, रोकिदिएको छ नि त।
अब त्यही त पेलिदिनु पर्यो, के को रोकिदिनु?
पेलिदिने
के उनीहरू मुद्दा हाल्न त उनीहरूले सक्छ भने, होइन भने पेल्नु पर्यो नि त। किन कमी हुने? उनीहरूलाई त भगवान्ले साथ दिएको छ। विष्णु भगवान् जन्मिएको यो नेपाल खाल्टाभरि पहिला नम्बर आएको, नेपालमा पहिला।
के छ नाच्यो होइन?
नाचो नाचो नाचो।
जिन्दाबाद, सुनिता डङ्गोल जिन्दाबाद, जिन्दाबाद। डोलरले पेल्दा हो भने पेल्दा।
डोजरलाई पेल्दियो रे।
डोजरलाई पेल्दियो,
खाना नपाएर अनि खान पाउँदैन भनेर यतिको अवरोध गरेको छ।
बेल्यो।
हो, सही कुरा।
राम्रो चाहिँ गरेको छ त बालीले, राम्रो गरेको छ।
हो, घर कहाँ तपाईँको? घर कहाँ?
म घर मेरो
तपाईँ कहाँ पहिला पसल राख्नुहुन्छ?
म 25 साल
ए
पश्चिम गेटमा बस्छु।
बस्यो है।
यही लाइन अहिले पनि छोडेको छैन। हामीलाई पसल हटाउँदाखेरि सबैजना खुसी भए, टोलका वडा प्रतिनिधि सबै। अहिले बाटो बनाउँछु भन्दा बिखुसी भएर किन
अहिले बाटो बनाए कि के गर्न आएको यो डोजर तपाईँलाई थाहा छ?
यो के
डोजर के गर्न आएको?
यो फाटफुट बढाउन आएको, सबैले राम्रो गर्दा।
फुटपाथ?
फाटफुट गर्न आएको तपाईँहरू बसलाई
के
यिनीहरू वडाका
तपाईँहरू बसलाई फुटपाथ बढाउन आएको।
हामीलाई बस्न दिन्छ भनेर कराएको, तर हामी चाहिँ हामीलाई
ल राम्रो भयो।
खुवाएर ल्यायो होला नि।
त्यहाँ डोजर ल्याउन
खाएर ल्याएको त हो नि, नखाए को कराउन आउँछ?
हो, त्यही भएर त भने नि।
2 करोड भर्खर यहाँ बिहाका हालेर ल्याएको छ, हेर्छौ यहाँ पैसा।
भनेपछि तपाईँलाई पीडा पहिला नराखेको पीडा, फुटपाथमा नराखेको पीडा। मैले बुझिहालेँ, फुटपाथ राख्यो भने उहाँलाई राम्रो हुने रहेछ, जय जयकार हुने रहेछ। उहाँलाई फुटपाथमा बस्न पाएन, पीडा भयो। उहाँ आयो बुझ्यो,
बुझ्यो, बुझ्यो, बुझ्यो, बुझ्यो।
उहाँलाई खाने पाएन, उहाँलाई कराउनु भयो। उहाँले बसेसम्म काम खानु पाएसम्म राम्रो भयो उहाँलाई है। खाट राखेर फुटपाथमा बस्दा चाहिँ राम्रो भयो तपाईँलाई। मान्छे हिँड्नै नहुने खाट राख्ने
यत्रो कर उठाएर खान हुन्छ त?
सबै खाट राखेर बस्छ उहाँहरू सबै खाट राखेर यत्रो यत्रो खाट राखेर बस्छ। तपाईँलाई खाट राख्दा
यहाँ हल्ला गर्नु
फाटफुटकै भनिन त।
उसँग कुरा लडाइँ तपाईँ मिडियामा बसेर राम्रोसँग कुरा गर्नुहोस्। यहाँ उसँग झगडा
म झगडा गरेको छ।
के झगडा तपाईँ झगडा उता जानुहोस्।
अनि तँलाई पसल
पहिला फुटपाथ बसेर बस्नुहुन्छ, खाट राखेर भने खास आइदियो, सक्यो। अब उहाँ बजै पहिला फुटपाथ बसेर राख्नु, खाट राखेर, यत्रो खाट, ठुलो खाट, यहाँ मान्छे सबै बाहिरबाट हिँड्ने बुझ्नु। हामी अब झन् जिन्दाबाद भनिहाल्छ नि।
जिन्दाबाद भनेर
अब जनता यहाँको टोलको मान्छेले उठाएपछि फुटपाथ होइन, उहाँले के भन्छ, फुटपाथमा पहिला पसल हाल्थ्यो उहाँले, यसरी खाट राखेर, अरू खाटहरू चाहिँ सबै पब्लिक रोडबाट हिँड्ने, उहाँ चाहिँ खाटमा पसल हाल्ने।
उहाँले भन्नु होला
अब त्यसो उहाँलाई निकालिदियो, निकालेपछि यहाँको जनताको आक्रोश।
हो, एकदम ठिक छ।
हामी सङ्घर्ष गरेर नगरपालिकासँग सङ्घर्ष गरेर हाता बोकेर एक छाक खाएको छ, दुई छाक खाएको छ।
ल ल, तपाईँलाई भत्ता दिएछ, जाउँ न गाउँमा भत्ता दिइरहेछ नगरपालिकाले।
त्यो त अब 8000
पुगिहाल्छ नि, आधार पुगेन म भन्ने होला बालेनलाई। कति चाहियो तपाईँलाई भन्नु?
बजेट आएको कति घुसारे
तपाईँलाई वृद्ध भत्ता छ, सबै भत्ता।
बालेनले राम्रो काम गरेर तपाईँलाई दिएन नि त। बालेनले राम्रो काम गरेर
आधार पुगेन।
सुन त, बालेन चिनेको छैन।
बालेनले राम्रो काम गरेर आएको होइन?
चिनेको छैन।
हो, बालेनसँग माग्नु जानुहोस् न।
बालेन छ, चिनेको छैन भने।
चिनेको छैन?
कृष्ण भगवान्ले खटाएको।
ए बाबा, चिनेको छैन भने जानुहोस् न, नगरपालिका जानुहोस् न।
उहाँ पसल राख्नु, पसल हटाइदिएपछि उहाँलाई रिस हो क्या, पोख्यो हो क्या उहाँलाई। अब 8000 नपुग्ने रे, बालेनले भत्ता दिएको, अब के भन्यो उहाँले? रिस यहाँको जनतालाई।
बाटो छोड्नु, बाटो छोड्नु, बाटो छोड्नु।
साइडमा बस्दैन, साइडमा।
ल पारी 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 साथी हो।
फुटपाथमा बस्दा खाट राखेर बस्नुहुन्छ यसरी, यसरी खाट राखेर बस्छ उहाँ। अब उहाँलाई हटाइदियो सबै मिलेर। त्यो पनि जमाना कुरा अहिले निकाल्यो, अहिलेको कुरा होइन, जमानामा जुन त्यो तपाईँको 3-4 वर्ष अगाडिको। कहिले एमाले झन्डा लिएर आउने, कहिले माओवादी झन्डा लिएर आउने, कहिले काङ्ग्रेस झन्डा लिएर आउने, यिनीहरू सबै अहिले पुग्यो।
4 वर्ष अगाडिको रिस पोख्नु भयो।
बिहान 6 बजेदेखि सबै भइरहेको नि त।
6 बजे नि
भइरहेको छैन।
उनीहरूले
प्रतिवाद गर्ने हाम्रो त्यही हो। गर्ने आइज ल अगाडि आइज।
सिङ्गल सिङ्गल खेलाउँ भने बिहानै भने जसले जित्छ त्यसले काम सुरु गर्नु, जसले जित्छ त्यसले काम सुरु गर्यो। सिङ्गल सिङ्गल खेलाउँ बिहानैदेखि मानेन।
होइन भने यो फेरि मोबाइल छुट्छ है सर। हामी धेरै खिचिरहेछ। अब के छ?
झोले धेरै भएर यो भएको, झोले धेरै भएर यस्तो
झोले धेरै भएछ, झोले गर्दा हाम्रो
सबै आइट बस्नु है, मिडिया हो भने।
कार्ड राखौँ है, सबैले कार्ड राखौँ।
कार्ड भएन नि झोले भन्छ।
यसो गर्नु न,
यथार्थ
यथार्थ जे छ त्यो देखाउनुहोस्, जे बालेन नभन्नुहोस्, डलरै कमाउनुहोस्, मतलब भएन, जे बालेन नभन्नुहोस्।
जनतासित समन्वय गर्नु पर्यो।
ए हाम्रो सर त्यहाँ जानु, ओराजी आउनु।